वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। सपनाहरूको फलमध्ये नयाँ प्रस्तुति। सपनामा चाहिँ कुनै व्यक्तिको मृत्यु भएको देख्दाखेरि के फल मिल्छ, सानो एउटा जानकारी लिएर आएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सपना अर्थात् तपाईलाई एउटा खास कुरातिर सङ्केत गर्ने एउटा दृश्य हुन्छ। सपना दुई प्रकारका हुन्छन्, एउटा शुभ फललाई जनाउने होला, एउटा अशुभ फललाई जनाउने होला। मुख्य रूपमा तपाईको सपना चाहिँ दिनभरिमा घटित घटनामध्ये एउटा हुन्छ भने एउटा सपना चाहिँ तपाईलाई चाहिँ एक्कासी कुनै न कुनै रूपमा तपाईको भविष्यमा केही हुने घटनालाई सङ्केत गर्न आएको हुन्छ। दुवैको आफ्नो आफ्नो अलग अलग महत्त्व हुन्छन्। एउटा सपनाले तपाईलाई केही फल दिँदैन भने एउटा सपनाले चाहिँ तपाईलाई केही सङ्केत गर्न खोजेको हुन्छ। सर्वप्रथम सपनामा धेरैजसो मान्छेले मृत्यु भएको देख्दाखेरि अचानक सपनामा डर हुन्छ, एउटा अलग डर हुन्छ र अशुभको सङ्केत बढी मानिने गर्छन्, बढी भयभीत हुन्छन्। तर वास्तवमा स्वप्नशास्त्र अनुसार सपनामा चाहिँ मृत्यु भएको देख्नु अशुभ नभएर शुभ फलतिर लैजाने गर्दछ। यदि तपाईले सपनामा चाहिँ कुनै व्यक्तिको मृत्यु भएको देख्नुभएको छ भने त्यो सपना चाहिँ अत्यन्त शुभ फल प्राप्त गर्छ। शुभ फल कस्तो भन्दाखेरि जुन व्यक्तिको सपनामा चाहिँ जुन व्यक्तिलाई चाहिँ मृत्यु भएको देख्नुभएको छ त्यो व्यक्तिको चाहिँ लामो आयुको सङ्केत देखिएको हुन्छ। सपनामा तपाईले कुनै रोगीको मृत्यु भएको देख्नुभएको छ भने सम्बन्धित व्यक्तिको चाहिँ रोग छिटोभन्दा छिटो रोगको मृत्यु हुन्छ र रोगबाट चाहिँ हटेर स्वास्थ्य जीवनतिर लाग्ने गर्दछन्। त्यस्तो स्थितिमा यदि तपाईले सपनामा चाहिँ आफ्नो मृत्यु भएको देख्नुभयो भने तपाईको स्वयंको चाहिँ आयुमा वृद्धि हुन्छ अथवा तपाईको चाहिँ एउटा नयाँ जीवनको चाहिँ सुरुवात हुने गर्दछ। सपनामा चाहिँ तपाईले आफूलाई चाहिँ मृत अवस्थामा देख्नुभयो भने त्यस्तो स्थितिमा तपाईको जीवनमा चाहिँ एउटा ठुलो परिवर्तन आउने सङ्केत देखिएको हो। त्यो खराब सपना होइन। त्यसैगरी तपाईले सपनामा चाहिँ कसैको मृत्यु भएको छ र उड्दा उड्दै सपनामा चाहिँ मृत्यु भएको छ भने त्यस्तो स्थितिमा चाहिँ सबै चिन्ताहरूबाट मुक्त भएर एउटा नयाँ चाहिँ जीवन प्रारम्भ हुँदैछ, त्यो सङ्केत देखिएको हो। यदि सपनामा कसैको चाहिँ भोजन अर्थात् खाना खाँदा खाँदै कसैको मृत्यु भएको छ भने त्यस्तो स्थितिमा चाहिँ रोगी व्यक्ति निरोगीतिर अर्थात् स्वस्थतिर चाहिँ लाग्ने गर्दछन्। त्यसैगरी सपनामा विभिन्न फलहरू हुन्छन्। यदि तपाईलाई चाहिँ कस्तो अवस्थामा देख्नुभएको छ भने कस्तो अवस्थामा देख्नुभएको छ, शुभ फल हुन्छ कि अशुभ फल हुन्छ इत्यादि सबै जानकारीहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। सपनामा चाहिँ तपाईले।